रक्सी कहिले खान थाल्नुभयो दाइ? Do you remember?
18 वर्ष थियो कि अहिले भने पनि हुन्छ।
18 वर्षदेखि? ए हुन्छ।
अब हामी towards the end of my life किन अब त भने पनि हुन्छ ल।
ए
कसैले पनि हेरिरहेको साथीभाइहरू, दाजुभाइ दिदीबहिनी मलाई बदमास नसम्झिनु होला, तर मैले I think I started रक्सी at the age of 18, 18 19 होला।
Okay. Do you remember when did you taste the ऐला for the first time? Kathmandu आएपछि त ऐला पक्कै खानुभयो होला।
हो, त्यो पहिला खाएकै त्यही हो, खाएकै त्यही हो।
ए
In fact can I tell you small घटना के भइदियो भने, ऐला भन्दो रहेछ त्यसलाई।
हजुर, प्लिज दाइ।
मेरो फर्स्ट नेवारी साथीहरू झोचे स्ट्रिटमा मुक्ति शाक्य भाइहरू, मुक्ति एन्ड रिभाइभल अघि उहाँ साथीहरूसँग भेट भयो म। अनि उहाँ साथीभाइहरूसँग भेट हुँदाखेरि पहिले फर्स्ट टाइम म एउटा नेवारी म्यारेजमा मैले निम्तो पाएँ मैले। अनि नेवारी म्यारेजमा जाँदाखेरि त्यो ऐला भन्ने कुरा त्यो अङ्खराबाट यसो गरेर माथि यसरी दिँदो रहेछ। अनि यसलाई खाने कसरी हो भन्दाखेरि मलाई साथीहरूले के भन्नुभयो, मेरो नेवारी साथीहरूले एउटा सानो तल त्यो पेलामा राखेपछि यसलाई त ट्याप्पै पक्रेपछि दाइ स्वात्तै खानुपर्छ भन्यो। मैले पनि ह्वात्तै मुखमा हालेँ, न निकाल्नु मिल्यो मलाई दिपेश, न मैले भित्र हाल्नु सक्यो है। पकेर मुखमा मैले अडाएर बस्दाखेरि साथीले भन्नु, दाइ निकाल्नु हुँदैन, यो त प्रसाद हो, भित्रै हाल्नुपर्छ। हालिदिएँ मैले भित्र दिपेश, हालेँ। एकछिन रातो भए जस्तो लाग्छ, सास पनि अड्के जस्तो लाग्छ। त्यसपछि चाहिँ दिपेश, I started drinking रक्सी। That's how it started.
त्यो स्पेसली त्यो हजुर हो, त्यो स्पेसली त्यो ऐला त दाइ खाँदाखेरि त यहाँबाट तलसम्म गएको सबै फिल हुन्छ नि।
My first introduction was ऐला।
हाम्रो पनि घरमा अब आम नेवार होइन, बिङ नेवार, घरमा त्यो प्रसाद भन्नुभएको जस्तो प्रसाद दिँदाखेरि खाँदाखेरि सबै फिल हुन्छ क्या।
Completely. हो नि त,
म त सक्दै सक्दिनँ
मैले त त्यो त पछि त what what खाने भएको थियो।
दाइ त्यतिखेर।
त्यो खाएपछि अरू
हजुर हो, यो टकिला सकिलाहरू त खासै कडा लाग्दैन नि ऐला खान थालेपछि त।
कहाँ लाग्ने अहिले मैले भने नि दिपेश, अहिले खाएपछि अरू ड्रिङ्क हतपत लागे जस्तो पनि नलाग्ने अब, इन्क्लुडिङ इम्पोर्टेड ड्रिङ्क्सहरू, which we started drinking later on in life, of course.
हो, exactly, हो, अफकोर्स दाइ। त्यतिखेर हिप्पीहरू भर्खर भर्खर सुरु भइरहेको थियो।
हजुर
यो झोछे भनौँ न, फ्रिक स्ट्रिट कस्तो थियो दाइ त्यतिखेर?
हजुर
हामीले त अब सुनेको दाइ, देख्नु त देखिएन। गाँजाहरू बाहिर बेच्थ्यो अरे नि होइन, ह्यासिस पुरा साइनबोर्ड राखेर।
हजुर। गाँजा त त्यो हाम्रो एभरेस्ट, माउन्ट एभरेस्ट जस्तै यस्तो गरेर पाइल गरेर राखेर दिपेश, शान्ति ह्यासिस सेन्टर, ओम ह्यासिस सेन्टर, कुनै के ह्यासिस सेन्टर भनेर मजाले ओपन यसरी राख्थ्यो।
हजुर।
अब म त I was not a smoker Dipesh, I was a drinker. तर साथीभाइहरूले जसले त्यहाँ अब जम्मै साथीभाइहरू हुन्थ्यो, उहाँहरूले चाहिँ के भन्थ्यो भने हामी यसो गिटार लिएर बेलुका घुम्दाखेरि ए हिँड्यो अलिकता भने एउटा टुक्रा दिपेश, जस्तो एउटा सानो टुक्रा दिएर यो ट्राई गर्न भनेर दिँदाखेरि त्यो हामीले सानो त्यसलाई पनि एउटा टुक्रा भाँचेर त्यसलाई जोइन्ट बनाएर खाँदाखेरि कम्तीमा 4 घन्टा स्टोन, कम्तीमा 4 घन्टा स्टोन भएको रहेछ। स्टोन भएको पनि थाहा नभएको कुरा यहाँ छ है, फेरि ठुलो कुरा हट्ट तान्यो नजाने।
ए दाइ, मैले सुनेको तपाईँ स्टोन हुँदाखेरि साथीहरूले भन्यो अरे यो त स्टोन भइस् भनेर, अनि तपाईँले गएर ऐना हेर्नुभयो अरे होइन, स्टोन भएको हो कस्तो हुन्छ भनेर।
अस्ति भर्खर यो मैले इन्टरभ्यू मैले हाम्रो अभिषेक भाइलाई भनेको थिएँ कि, अनि अब म त के भएछ स्टोन हुँदाखेरि कस्तो हुन्छ त्यो नजाने कि दिपेश है, तान भन्यो।
ए हजुर हजुर,
अब I was smoker, so लोटो भन्यो, मैले पनि ताने, मिठो पनि मिठो लाग्यो। अब ह्यास अफगान ह्यास भन्छ, के के ह्यास भन्ने है। अब खास त म त स्टोन भएर रहेछु दिपेश, एकहोरो किसिमको एक किसिमको साउन्डहरू पनि एकदम ठुलो अडिबल भएको मलाई मेरो कानमा, गाडीहरू मान्छेहरू बोलेको पनि कानैमा आए जस्तो लाग्ने है, एमआई ओके जस्तो लाग्ने। अनि हाम्रो बसन्तपुरको डब्लुको एरियामा खुब रमाइलो हुन्थ्यो। दिपेश पनि पछि धेरै अनुभव गर्नुभयो होला। यस्तो घुमेर यताउता घुमेर जाँदाखेरि हनुमान ढोका, हामी यसो न्यु रोड घुम्दाखेरि सब चिज रमाइलो जस्तो लाग्ने। के भयो कस्तो भयो नि, स्टोन भएको यही हो कि के हो भनेर मलाई त्यो यस्तो यस्तो भएको छ साथी भन्दाखेरि त्यति बेला साथीहरू त यो स्टोन देव भन्दाखेरि ए, so I got the feeling that how is it like being stone भने, so I went and watched myself in the mirror. चाहिँ यो फ्याक्ट कुरा हो।
चिन्नुभयो दाइ मिररमा को मान्छे?
अब कस्तो हुनु त, अब अनुहार मेरो अनुहार हो नि त, मेरो अनुहार त मेरो अनुहारै देख्नु त है। पछि I realise stone हुँदाखेरि चाहिँ कुरा एउटा के रहेछ, आँखा चाहिँ अलिकता रातो रेडिस हुने क्या आँखा, त्यो चाहिँ स्टोन भएपछि यस्तो हुन्छ है भनेपछि बल्ल यस पछि पछि चाहिँ स्टोन भएपछि आँखातिर जाने क्या, आँखा यसो ए रातो ए पक्का म स्टोन भएछ।
ए हजुर
That's not because why I'm wearing glasses. त्यो होइन फेरि।
ए, होइन, I know.
Glass, wearing glasses, it's been my passion since the young age.
हजुर।
के But it helped me, of course. Obviously, it helped me when I was stoned. Wearing glasses, it helped, which everybody did, in fact.
Of course.
होइन, अब that's how the whole thing went on.